एक ठाउँमा एकजना असाध्यै धनी मानिस थियो। उसको घरमा सम्पत्ति थुप्रै भइकन पनि जहान भने दुईजना बाबु छोरा मात्र थिए। बाबु रणमर्दन र छोरा दलमर्दन। उनीहरूको आम्दानी मात्र हुन्थ्यो, खर्च बन्द। यसै कारण सम्पत्ति थुप्रिँदै गयो। आम्दानीको मुहान रणमर्दनको खेती प्रशस्त फाँटभरि हाँसिरहन्थ्यो। रहँदा बस्दा दलमर्दन 21 वर्षको तन्नेरी भयो। घरमा मिठो मसिनो डुल्याइ बनाई खुवाउने स्वास्नी मानिस कोही थिएन। त्यसैले रणमर्दनले छोराको बिहे गर्ने अठोट गर्यो। ज्यादै सम्पत्ति थुप्रिएको हुनाले रणमर्दन सम्पत्तिदेखि दिक्क भइसकेको थियो। उसले विचार गर्यो,
मेरो भएको सम्पत्ति हर्ने र नभएमा भर्ने बुहारी
घर भित्राउनु पाए असल हुँदो हो। यस्तै कुरा मनमा खेलाउँदै लौरो लिएर केटी खोज्न रणमर्दन घरबाट निस्केर हिँड्यो। धनको तुजुकले गर्दा केटी जहाँ पनि पाइन्थ्यो, तर हर्ने र भर्ने चाहिँ केटी भने पाउन सकिएन। एक दिन जाँदा जाँदा एउटा खोलाको छेउमा झुरुम्म परेको सानो गाउँमा रणमर्दन पुग्यो।
साँझ परेकाले
खेताला खेताल्नीहरू आफ्ना घर घर फर्किसकेका थिए। यति बेर गएर के गर्नु, पल्लो गाउँमा अवश्य पुगिँदैन भन्ने विचारले त्यही छाप गाउँको एउटा धनीको घरमा गएर ऊ बास बस्यो। बेलुका त्यहाँ खानपिन सकेर कुराकानी गर्दा गर्दै रणमर्दनले आफू घुम्दै केटी खोज्न आएको सबै कुरा बतायो। भाग्यवश मखन भन्ने एउटी केटी त्यो घरमा पनि रहेछ। उसलाई सोधपुछ गर्दा हर्ने र भर्ने काम म गर्न सक्छु भनी मखनले जवाफ दिए। त्यही कबुल अनुसार पछि दलमर्दन र मखन मैयाको विवाह गर्ने बारे दुवैतिर तर्खर हुन लाग्यो। दुवै थरी धनी भएकाले बिहे धुमधामसँग भयो। रणमर्दन आजदेखि बुहारीको ससुरो भयो। बुहारी घर भित्र्यायो। आफ्नो कबोल अनुसार बुहारी मखनले लोग्ने र ससुरा दुवैजनालाई अराउ गरी कोही बाहिरबाट आउँदा केही पनि नल्याउनु, थुक्ने, सिगान पुछ्ने, खकार्ने इत्यादि फोहोर काम
आफ्नै कोठामै गर्नु।
मखनको यो भनाइ अनुसार दुवैजनाले त्यसै गरे। यो थियो हर्ने कामको थालनीको श्री गणेश। फोहोर गर्दा गर्दै 2 वर्षमा मझेरी, दलान, कोठा र आँगन ज्यादै फोहोर भयो। फोहोर भएको कारणबाट त्यस घरमा लक्ष्मीले बास गर्न छोडिन्। आज आज भोलि भोलि गर्दा गर्दै त्यो धनीको घरमा खानेकुरा नै सिद्धिएर आखिर हाहाकार पर्यो। त्यसबेला अनिकाल परिरहेको थियो। धान, मकै र गहुँ आउने खेतबारी खोलो पहिरो लागेर बालुवाको बगर र ढिस्को भइसकेको थियो। बिहान बेलुका पनि सिस्नोको खोले खानुपर्ने अवस्था भयो। यसरी रणमर्दनको सम्पत्ति स्वाहा भइसकेको थियो। एक दिन बेलुका ससुरा रणमर्दनले बुहारीसँग भन्यो, ए बुहारी, भएको त हरायो, तर अब नभएको भर्ने पनि उपाय सोच र त्यो कामको निम्ति के गर्नुपर्छ त्यो पनि भन, किनभने हामीहरू धेरै गरिब भइसक्यौँ। ससुराको सबै कुरा सुनिसकेपछि बुहारी मखनले भनी,
अब कोठा, दलान, मझेरी, आँगनमा समेत कहिल्यै फोहोर नगर्नु।
बाहिरबाट आउँदा सबैले एक थोक न एक थोक अवश्य लिएर घरमा आई त्यो ल्याएको माल रचानमा थन्क्याएर मात्र भित्र पस्नु। बुहारी मखनको भनाइ अनुसार दुवैजनाले सोही मुताबिक गर्न थाले। कहिले छोराले केही नपाएर ढुङ्गा लिएर आउँथ्यो, कहिले बाबु चाहिँ पनि केही नपाएर स्याउला लिएर आउँथ्यो। हुँदा हुँदा एक दिन झमक्क साँझ परिसक्यो। घरमा लिएर जाने कुरा रणमर्दनले केही पाएन। आखिर खोज्दा खोज्दा बाटो मुनि सिस्नोको घारेमा कसैले सर्प मारेर मिल्काएको रहेछ।
अरू थोक केही नपाएकाले त्यही मरेको सर्प लिएर घर जानु पर्यो भनी रणमर्दनले सर्प लिएर आयो।
सर्पलासलाई
रछानमा मिल्काएर ऊ घरभित्र पस्यो। बुहारीलाई मरेको सर्प ल्याएर रछानमा राखेको कुरा सुनायो। बुहारी हाँसी मात्रै। एक दिन त्यही देशकी रानी नुहाउन भनी रमाइलो पोखरीमा थुप्रै केटी साथमा लिएर आइन्। रानीले नुहाउनका लागि आफूले लगाएको पोसाक फुकाली पोखरीको छेउमा राखिन् र आफूले लगाइराखेको हिराको अमूल्य हार पनि फुकालेर ठपक्कै ढुङ्गामाथि राखिन्। वैशाख महिनाको तन्तलापुर घाम गर्मीको दिन हुनाले केटीहरूका साथ रानी पानीमा निकै बेरसम्म पौडी खेलिरहिन्। त्यही मौका पारेर एउटा कागले रानीले लगाउने हिराको अमूल्य हार उडाएर लग्यो। यो कसैलाई पनि थाहा भएन। हिराको हार आफ्नो चुच्चोमा च्यापेर उडिरहेको कागले जाँदा जाँदै रणमर्दनकै रचानमा मरेको सर्प देख्यो। भोक र थकित कागले मरेको सर्प च्यापेर उड्यो र बारेको डिलमा बसेर खान थाल्यो। भाग्यवश बुहारी मक्खन थाल पखाल्न रछानमा निस्कँदा हिराको हार देखी र चुपचाप त्यसलाई टिपेर लगी आफ्नो बाकसमा बन्द गरी। उता रमाइलो पोखरीको छेउमा नरमाइलो खैला बैला भयो। पौडी खेलिसकेपछि गलेकी रानी केटीहरूका साथ लुगा फेर्न लाग्दा त हिराको हार छैन। पोखरीको वरिपरि केटीहरूले निकै खोजी गरे तर पाइएन। खोजी गर्दा गर्दै साँझ पर्यो। कोही मानिस त्यहाँ आएको थिएन। कस्तो अचम्मको कुरा परेको थियो। आखिर आजित भएर रानी बेलुका झमक्क साँझ परिसकेपछि दरबारतिर गइन्। दरबार पुगेपछि हिराको हार हराएको कुरा रानी र केटीहरू समेत मिलेर राजालाई सुनाए। अमूल्य हार हराएकोमा राजा पनि चिन्तित भए। भोलिपल्ट बिहान राज्यभरि झ्याली पिटियो। एकहुल मानिसबाट झ्याली पिटिन्थ्यो। झ्याली पिटिएर थामिएपछि हुलबाट एउटा राजाको आठ पहरिया निस्केर ठुलो ठुलो स्वरमा करायो, रानीको हिराको हार हिजो दिउँसो हराएको छ। कसैले पाएका छौ भने राजाको हजुरमा दाखिला गर, मनक्के सम्पत्ति इनाम पाउनेछौ।
झ्याली पिटिएको कुरा
रणमर्दनकी बुहारीलाई पनि थाहा भयो। बेलुका बुहारीले ससुरालाई हिराको हार पाएको सारा वृत्तान्त सुनाई। भोलिपल्ट सबेरै त्यो हार राजा कहाँ चढाउन ससुरालाई राजाको दरबारमा पठाई। हिराको हार लिएर रणमर्दन राजा कहाँ पुग्यो र हार चढायो। हराएको हार पाउँदा राजा रानी पनि औधी नै खुसी भएर रणमर्दनलाई के इनाम माग्छौ भनी सोधे। तर रणमर्दनले केही जवाफ दिन सकेन, किनभने यो चिज माग्नु भनेर बुहारीले अराएकी थिइन। त्यसैले म उसलाई सोधेर आउँछु भनी रणमर्दनले राजाका हजुरमा बिन्ती चढायो र घरतिर लम्कियो। घर पुगेपछि बुहारीलाई सारा कुरा बताएर राजासँग के मागौँ भनेर सोध्यो। बुहारीले भनी, अरू थोक केही माग्नु पर्दैन, खालि 7 दिनसम्म सहरभरि बत्ती नबली हाम्रै घरमा मात्र बलोस् भनी बिन्ती गर्नु भन्ने अराई। बुहारीको कुरा सुनिसकेपछि रणमर्दनले त्यही कुरा राजा कहाँ गएर बिन्ती गर्यो। राजा छक्क परे, तैपनि राजाले हुन्छ भनेर सोही अनुसार गर्न गराउन मन्त्रीहरूलाई
हुकुम दिए।
त्यही दिन बेलुकादेखि सहरभरि अँध्यारो भएर रणमर्दनको घरमा मात्रै बत्ती बल्ने भयो। यसकारण गाईको गोबर र रातो माटोले मखनले घर पोती जताततै सुकसुकाउँदो गराई। एवं रीतले 7 दिनसम्म मखनले घरभरि दीपावली मनाई। भण्डार कोठामा ठूलो बत्ती बाली लक्ष्मीको आराधना गरेकी थिए। 7 दिनपछि भण्डार कोठामा हेर्दा त जताततै हिरा मोती चाँदी सुन मनक्के भइरहेको थियो। भकारीमा धान, थाङ्ग्रामा मकै निकै जस्तो देखिन्थ्यो। यो कसरी भयो भने सहर जम्मै अँध्यारो भएकाले लक्ष्मीले उज्यालो ठाउँ खोज्दा खोज्दै रणमर्दनको घर भेटिन् र आफ्नो सम्पत्ति त्यहीँ भरिन् अनि त्यो धनी भइहाल्यो। अब त रणमर्दन फेरि धनी भएर सन्तोषको सास फेरिरहेको थियो। खोलो लागेको खेत पनि कमाउँदा हुँदै थियो, पहिरो लागेको बारी पनि बिराउँदै थियो। मखनले पनि रणमर्दनलाई नातिको मुख देखाइदिई झन् खुसीको सीमा नै भएन। त्यसैकारण आफ्नो घर सफा राखेर साँझमा बत्ती बाले लक्ष्मीले बास गर्न आउँछिन् भन्ने उखान साँचो कुरा हो। नभए मखनले त्यति गर्न सक्ने थिएन।